दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङ र लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फल भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले गोर्खाली मौलिक ठाडो भाकाको गीत गाउँदै आएको र आफ्नो देश तथा विदेशमा आफूले पछिल्लो समय गाएको आफ्नो सबै जस्तो एल्बम गीत निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायक शितल गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय नै आफू यतिखेर बेलायतको विशेष साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलाएको र आफू लामो समयदेखि बेलायतमै रहेको लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङले जानकारी गराउनुभएको छ। आफूले निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफ्नो सबै जस्तो आफ्नो एल्बमको गीत पनि यतिखेर दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको भन्दा लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङले जानकारी गराउनुभएको छ। गोर्खाली मौलिक ठाडो भाका गीत गाउँदै आएकै लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङ र आफूले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले युकेमा आएर पनि आफूले विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आफूले मौलिक ठाडो भाका गीतहरू गाउँदै आएको र मौलिक गुरुङ भाषाको गीतहरू पनि आफूले गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफ्नै गृह जिल्लावासी गायक शितल गुरुङ र आफूले गाएको सबै लाइभ दोहोरीको केही टुकहरू पनि आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको चिजा तामाङले जानकारी दिएअनुसार शितल गुरुङ र आफूले गाएको लाइभ गायिका चिजा तामाङ र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दा लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङले जानकारी गराउनुभएको छ। चिजा तामाङले जानकारी दिएअनुसार आफ्नै गृह जिल्लावासी गायक शितल गुरुङ र आफूले गाएको लाइभ दोहोरी र आफू र शितल गुरुङले विभिन्न स्टेज कार्यक्रममा गोर्खामा निकै नै रमाइलो गरेर साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र आफूहरू लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू पनि देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको हुँदा लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङ र लोक तथा दोहोरी चर्चित गायक शितल गुरुङले जानकारी गराउनुभएको छ। शितल गुरुङले जानकारी दिएअनुसार आफू यतिखेर बेलायतको विभिन्न